छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी राजनीति, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, त्यसैगरी मुलुकका विविध समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको स्पेस संवाद विशेष गरेर पछिल्लो समयको प्रविधि केन्द्रित बहस हुनेछ। नेपालमा पनि एआईको चर्चा पछिल्लो समयमा चाहिँ धेरै हुने गरेको छ। वास्तविक रूपमा नेपालको एआईको वास्तविक अवस्था कस्तो छ, एआई प्रयोगमा चाहिँ अर्गनाइजेसनहरू कहाँ चुकिरहेका छन्, अवसरहरू के छन् लगायत विविध विषयमा कुराकानी गर्नेछौँ भने नेपालमा क्यानाडामा चाहिँ मेन अफिस रहेर युएस र नेपाल मार्फत ब्रान्च मार्फत चाहिँ सर्भिस डेलिभरी गरिरहेको डिलाइटिकाले पछिल्लो समय नेपालमा एआईको क्षेत्रमा के गरिरहेको छ, त्यसैगरी डेटा एनालाइसिसको क्षेत्रमा के गरिरहेको छ र डिलाइटिकाले कुन कुन संस्थाहरूसँग सम्बद्ध भएर काम गरिरहेको छ र ती संस्थाहरूको डेभलपमेन्ट के छ भन्ने विषयमा चाहिँ आजको स्पेस संवादमा हामी बहस गर्नेछौँ, जसका लागि स्टुडियोमा आशिष पराजुली सर हुनुहुन्छ। उहाँ डिलाइटिकाको फाउन्डर सीईओ, त्यसैगरी उहाँ एआई ट्रान्सफर्मेसन स्ट्राटेजिस्ट पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आउनुहोस् सर, नमस्कार, स्वागत छ।
नमस्कार, thank you Sapna.
सर्वप्रथम चाहिँ अब तपाईँले नेपालमा चाहिँ एउटा नयाँ किसिमको काम गरिराख्नु भएको छ भनौँ न, चर्चा त धेरै हुन्छ, एआई एआई भनेको सुन्छौँ। तपाईँले सुरु गर्नुभएको यो डिलाइटिका कस्तो कम्पनी हो, यसले के काम गरिरहेको छ, यहीँबाट सुरु गरौँ सर।
हस्, धन्यवाद। एकदम खुसी लाग्यो तपाईँसँग यहाँ कुरा गर्न मौका पाउँदाखेरि है। सो हामीले चाहिँ यो डिलाइटिका भनेको डेटा एनालिटिक्स एन्ड एआई, हाम्रो रुट चाहिँ यो ट्रान्सफर्मेसन जुन अर्गनाइजेसनले एआई एडप्ट गर्नुपर्छ, इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने जुन उहाँहरूको ऊ छ, भिजन छ, स्ट्राटेजी छ, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ इम्प्लिमेन्टेसनमा लाने भन्ने कुरा तरिकाले चाहिँ काम गरिरहेछौँ। सो यसमा चाहिँ हामी राइट स्ट्राटेजी सेटअप गर्नेदेखि लिएर टिमलाई अपस्किल गर्नेदेखि लिएर उहाँहरूको त एआई र बिग डेटाको जुन इम्प्लिमेन्टेसन छ त्यसको जर्नीमा चाहिँ हामी पार्टनर भएर एज अ एडभाइजर भएर काम गर्छौँ।
मैले सुरुवातमा पनि भने जस्तै यसको चाहिँ मेन अफिस क्यानाडामा छ। तपाईँले चाहिँ नेपालमा डिलाइटिका सुरु गर्ने अथवा यसको अवधारणा चाहिँ तपाईँलाई कसरी आयो, यो पनि भनिदिनुहोस् न।
मेन चाहिँ हामी बाहिर डिफ्रेन्ट अर्गनाइजेसनसँग काम गरिरहेको छौँ। सो हामीले हाम्रो जर्नी स्टार्ट गरेको चाहिँ जोर्डनमा एउटा टेलिकम्युनिकेसन कम्पनी थियो। सो टेलिकम्युनिकेसन कम्पनी 2018, back in 2018मा चाहिँ उनीहरूलाई एआई इम्प्लिमेन्टेसन गर्नु थियो। त्यसको लागि हामीलाई चाहिँ बिग डेटा प्लेटफर्म बनाइदियो। Then हामीलाई चाहिँ एटलिस्ट एआईको some sort of team skill ट्रेनिङहरू पनि गरिदियो र अलि एआईको इम्प्लिमेन्टेसन गर्नलाई बिग डेटा प्लेटफर्म पनि सेटअप गरिदियो भन्ने कुरा आएको थियो। So we started our journey from there. हाम्रो डिलाइटिकाको एउटा जर्नी चाहिँ त्यहाँ थियो। सो मेरो पास्ट एक्सपिरियन्सको आधारमा चाहिँ I used to work with US based companies नेपालमै बसेर। त्योभन्दा पहिला नेपालमा एआईको लागि अब स्पेसिफिक हाम्रो कोर्सहरू त्यसरी स्पेसलाइज कोर्सहरू छैन नेपालमा। We have to do self study गर्नु पर्थ्यो, हामी आफैले सिक्यो अनि त्यसपछि फ्रिल्यान्सिङ प्रोजेक्ट्सहरू गऱ्यो अनि बाहिरको युएस बेस्ड कम्पनीहरूसँग काम गर्ने मौका पाउँदै जाँदाखेरि हाम्रो जुन एक्सपिरियन्स थियो त्यो एक्सपिरियन्सले चाहिँ हामी त्यहाँ जोर्डनमा गएर हाम्रो पहिचान देखाउने मौका पायो अनि सक्सेस भयो प्रोजेक्ट। Then त्यो टेलिकम्युनिकेसन हुँदै and then they refer to other telecommunication and so on. So हामी चाहिँ त्यहाँको पार्टनर कम्पनीको थ्रु फ्यु अदर टेल्कोजहरूसँग एक्सप्यान्ड हुने मौका पायो। सो त्यो जर्नी हुँदै गएपछि हामी क्यानाडाको आइबिएमसँग काम गर्ने मौका पायो। त्यसपछि मलाई चाहिँ आइबिएमले चाहिँ हायर गरेर त्यसपछि मेरो स्किल देखेर चाहिँ I used to work with IBM before. अनि आइबिएममा केही वर्ष काम गरेँ। त्यसपछि त्यो आइबिएम काम गर्दै गर्दा एयर क्यानाडा जस्तो एयरलाइन्सहरू अर्गनाइजेसनसँग अनि त्यहाँको ब्याङ्क्सहरूसँग, टेल्कोजहरूसँग काम गर्ने मौका पाएँ उनीहरूको एक्सपोजर थ्रु। सो त्यो हुँदै गएपछि हामीलाई कस्तो फिल भयो हाम्रो टिमलाई भन्दाखेरि चाहिँ हामी आफै पनि किन अलिक फास्ट पेसमा हामी स्टार्टअप स्टार्ट गरेर चाहिँ एआईको सोल्युसन्सहरू नदिने त भन्ने कुरा आयो। अनि we started journey क्यानाडामा चाहिँ हामी रेजिस्टर गऱ्यौँ। Then we work with few organizations there itself.
अनि त्यहाँ गरिसकेपछि हामीलाई चाहिँ अब के हुन्छ भने बाहिर काम गर्दाखेरि चाहिँ एउटा रिसोर्स हामी नेपाली भएको हिसाबले हाम्रो we are so connected to Nepal, आफ्नो मातृभूमिमा कि होइन, हामी त्यहाँ भएको कामहरू, त्यहाँ चाहिने चिज, रिसोर्सेसहरू चाहिँ त्यहीँबाट लोकल्ली हायर गर्न सकिन्छ, तर चाहिनेसम्म, तर जति चिज ब्याक काम गर्न सकिन्छ हामी we wanted to push that off नेपालमा। एक त रिसोर्स कस्ट पर्छ,
हजुर।
एकदम कम हामीलाई कस्टको कम हुन्छ। प्लस सेकेन्ड भनेको चाहिँ हामीलाई हाम्रो आफ्नो कनेक्टेड छौँ हामी, ल्याङ्ग्वेज, हाम्रो ल्याङ्ग्वेज अनि हाम्रो कल्चरमा कनेक्टेड छ। सो यहाँ काम गर्न सजिलो पनि हुन्छ नि। Why don't we thought about why don't we start our setup Nepal back office नेपालमा सेटअप गर्ने भन्ने तरिकाले हामी सेटअप गर्न थाल्यौँ। जुन यो प्रोसेस चाहिँ like big giants organization like IBM, Facebook, Google, ओराकलहरूले पनि ब्याक अफिस इन्डिया, डिफ्रेन्ट अदर टेरिटोरिजहरूमा अफिस खोल्ने चलन छ। The reason cost and other is the यहाँको अब मेन पावरहरूको क्वालिटी पनि राम्रो छ। किनभने अहिले तपाईँले एउटा राम्रो इन्साइट्स दिनु पर्दाखेरि चाहिँ हामीले भोगेको बाहिरको अर्गनाइजेसन्सहरूमा चाहिँ हेर्दाखेरि, स्ट्याट्स यसो हेर्दाखेरि चाहिँ आइटीको ल्यान्डस्केपमा चाहिँ 70%भन्दा माथि एसियन पिपलहरूले काम गरिरहेको हुन्छ क्या। त्यो चाहिँ देख्दाखेरि प्राउड लाग्छ क्या। अनि यहाँको क्वालिटी हामी चाहिँ थ्योरिटिकल एजुकेसन भन्छौँ, बट लाइक it's more अलिकति मेहनत गर्न सिकाउँदो रहेछ। अनि यहाँको मान्छेहरू धेरै राम्रो काम गरिरहेछ, राम्रो राम्रो लिडिङ IT पोजिसन्सहरू लिड गरिरहेछ। लाइक गुगलको सिइओ हेर्नुहोस्, माइक्रोसफ्टको हेर्नुहोस् होइन, सो लिडिङ आइबिएम हेर्नुहोस्, सो लिडिङ अर्गनाइजेसन्सको सिइओजहरू, सिटिओजहरू अथवा त्यहाँको टेक्निकल टिमहरू चाहिँ are more of Asians. And त्यो एक्सपिरियन्सको आधारमा चाहिँ हामी यहाँको टिमलाई र रिसोर्सेसलाई चाहिँ लेभरेज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ we are expanding our horizon to Nepal. अनि यहाँ पनि यहीँ पनि काम गर्न सकिन्छ भनेर हामी लोकल्ली पनि लागिरहेछौँ अहिले।
जस्तै तपाईँसँग त धेरै एक्सपिरियन्स पनि छ, तपाईँले बाहिरको इन्टरनेसनली ठुलो ठुलो बिग हाउसेसहरूमा पनि काम गर्नुभएको छ।
हजुर,
तपाईँ धेरैको लागि चाहिँ प्रेरणा पनि बन्न सक्नुहुन्छ, किनकि अहिले चाहिँ बाहिर गएर युवा पिँढी चाहिँ विशेष गरेर बाहिरैतिर सेटल हुने प्रक्रिया चलिरहेको छ। अब नेपालको एउटा दुःख लाग्दो स्थिति पनि छ। यो अवस्थामा पनि तपाईँले त्यति ठुलो अपर्च्युनिटीलाई त्यागेर म नेपालमै केही गर्छु, नेपाल मार्फत चाहिँ आफ्नो कन्ट्रीलाई पनि अगाडि बढाउँछु र डेटा एनालाइसिस त्यसै गरी एआईको क्षेत्रमा चाहिँ अगाडि बढाउँछु भनेर यो सोच गरिरहँदाखेरि रिस्क पनि थियो होला नि है?
डेफिनेटली। अब यस्तो, अब राम्रो कन्टिन्यू आइरहेको स्यालेरी होइन, अब मन्थलीमा टक्क पे चेक आउँछ होइन, जुन बाहिरको स्यालेरी राम्रो, अब त्यो तपाईँको ट्याक्स काट्छ, सबै एक्सपेन्स हुन्छ, तर पनि एउटा स्ट्यान्डर्ड स्यालेरी हुन्छ, मिनिमम वेज हुन्छ।
हजुर।
त्यसपछि हाम्रो चाहिँ आइटीमा एआईमा काम गर्ने, I used to work as architect, solution architect, data architect भएर काम गर्थेँ म। सो त्यो आर्किटेक्ट भनेको चाहिँ रिनाउन्ड पोजिसन अर्गनाइजेसनमा। सो त्यो काम गर्दै गर्दाखेरि चाहिँ स्यालेरीहरू पनि राम्रो छ, सबै चिज राम्रो छ। छोड्दाखेरि डेफिनेटली सबै चिज एउटा प्रेसर आउँछ, फ्यामिलीहरूले किन किन छोडेको होइन, अनि एउटा कन्टिन्युस अमाउन्टहरू आइरहेको हुन्छ, किन छोडेको भन्ने कुराहरू हुन्छ। अब त्यसमा यस्तो हुँदो रहेछ, अब त्यो इन्ट्रेस्ट हामीलाई त मलाई चाहिँ एउटा स्पेसल्ली केही गरौँ, आफ्नै आफ्नै तरिकाले केही गरौँ भन्ने थियो। अनि I used to take some contract प्रोजेक्ट्सहरू पनि आफूले साइडमा प्रोजेक्ट्सहरू लिएर गर्दै थिएँ। त्यो गर्दै गर्दाखेरि म एक्लै भएर काम गर्दै थिएँ, तर स्लोली त्यसलाई चाहिँ ठुलो स्केलमा काम गर्न चाहिँ टिम नै चाहिन्छ भन्ने फिल भयो।
हजुर।
Then team लिएर काम गर्दै झन् मोटिभेसन भयो। अनि त्यो चाहिँ एउटा one of the interesting factor छ। जब जब स्केल अप हुन्छ नि, एउटा क्लाइन्ट मल्टिपल क्लाइन्ट सर्भ गर्न थालिन्छ, अनि क्लाइन्टको त्यो रिजल्ट आउँदाखेरि चाहिँ खुसी लाग्ने भएर चाहिँ त्यसरी छोडियो होइन। तर नेपालमा आउनुको हजुरले भने एउटा क्वेसनमा चाहिँ ब्रेन ड्रेन भइरहेको प्रब्लम चाहिँ लाइक ब्रेन गेन गर्नुपर्छ भनेर I'm trying to show something that हामी बाहिर बसे पनि, सो समटाइम युजली चाहिँ म बाहिरतिर चाहिँ 6 महिना 8 महिना बस्छु, अनि I come here and 5 month 6 month यहाँ बस्छु।
अह अह। हजुर।
So I'm trying to balance of my life हुन्छ नि, नेपालको त्यो एउटा यहाँ आएर बसेर त्यो कर्नरमा बसेर चिया खानुको मजा, अनि त्यसमा साथीभाइसँग गफ गर्नुको मजा, त्यो हामीलाई एउटा कल्चर पनि छ, त्यो पनि एउटा एडप्ट गर्नु छ।
अह।
र प्यारेन्ट्स अहिले तपाईँले भनेको मेजोरिटी नेपालमा देखिरहेको प्रब्लम, धेरै बच्चाहरू सबै घर छोडेर गइसके, हामीसँग what we left is प्यारेन्ट्सहरू मात्रै हुनुहुन्छ यहाँ।
अह।
सो उहाँहरू पनि हामीसँग जाँदा आउँदा कुरा गर्नुहुन्छ, तिमीहरू पनि नेपाल हामीसँगै बस्थे कस्तो हुन्थ्यो होला है भन्ने कुराहरू गर्नुहुन्छ। सो त्यसले पनि हामीलाई अलिकति एट्र्याक्ट गर्दो रहेछ, त्यो टच गर्दो रहेछ होइन। अनि त्यो कल्चर चाहिँ अब आउने जेनेरेसनहरूले चाहिँ त्यो एउटा नेपालमा हुन्छ नि केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउन खोजिरहेछौँ। अनि धेरैजना जानु भइरहेछ, ठिक छ जानुहोस्, जानु राम्रो हो, किनभने म पनि त्यहाँ गएँ, धेरै कुराहरू एक्सपोजर गर्ने मौका पाएँ, सिक्ने मौका पाएँ।
अनि त्यहाँ गेन गरेको नलेजलाई चाहिँ आफ्नो देशमा काम गर्न सकियो भने चाहिँ त्यसले झन् आफ्नो देशको विकासमा पनि सहयोग पुर्याउँछ भन्ने प्रेरणा तपाईँ बन्नुभएको छ।
तर किन त्यसमा एक्ज्याक्टली।
जस्तै अब यो हामी डिलाइटिकाको कुरा गरिरहेका छौँ, यसले चाहिँ तपाईँले काम गरिरहँदाखेरि चाहिँ नेपालमा पनि थुप्रै समय भयो एआई एआई भन्छौँ, तर नेपालमा चाहिँ एआईको प्रयोग कस्तो पाउनु भएको छ, तपाईँले के के ग्यापहरू पाउनु भएको छ, यो पनि भनिदिनुहोस् न।
नेपालमा एआईमा धेरै थोक छ, तपाईँको IT कम्पनीजहरू एकदमै धेरै छ। नेपालबाट बाहिरतिर काम गर्न ठुलो ठुलो कम्पनीजहरूलाई चाहिँ सर्भ गरिरहेको कम्पनीजहरू धेरै छ नेपालमा। त्यो चाहिँ तर नेपालमा जुन चाहिँ कर्पोरेट्सहरू छ, त्यो चाहिँ लिटल बिट एउटा अन्डरस्ट्यान्डिङ ग्याप चाहिँ के छ भने नेपालीहरूको प्रडक्टहरू चाहिँ बाहिरतिर राम्रो चलेको भए पनि यहाँनिर चाहिँ अलिकति इन्डियन प्रडक्ट्सहरू राम्रो छ अथवा बाहिरतिरबाट ल्याएको राम्रो हुन्छ भन्ने अहिलेसम्म ग्लोबल ट्रेन्ड नेपालमा चाहिँ एउटा ट्रेन्ड थियो कि बाहिर इन्डियाबाट ल्यायो भने चाहिँ राम्रो हुन्छ भन्ने खालको थियो।
हजुर। ओके, हजुर।
अनि त्यो कम्युनिकेसन ग्याप अनि कल्चरल ग्याप अनि सर्टेन अब प्रडक्ट ल्याइसकेपछि भोलि त्यो प्रडक्टमा जानी नजानी हालेको सिस्टम्सहरू अनि लोकल टिम नभएको कुराहरूले गर्दाखेरि सर्टेन अर्गनाइजेसन्सहरूले चाहिँ दुःख पोखिरहनु भएको छ हिजो आज। होइन, अब चाहिँ हामी नेपाली टिमसँगै काम गर्नुपर्छ, नेपाली पनि राम्रो काम गरिरहेछ बाहिर अर्गनाइजेसन भने हाम्रो किन काम गर्न सक्दैन भन्ने अन्डरस्ट्यान्डिङ भएको छ। त्यो एउटा सर्टेन एउटा ग्याप थियो, त्यो चाहिँ अहिले अन्डरस्ट्यान्डिङ हुँदैछ, गर्न सकिन्छ, नेपालकै टिमले पनि गर्न सक्छ। बाहिर गरिरहेछ, बाहिर ठुल्ठुलो अर्गनाइजेसन चाहिँ हाम्रो प्रडक्ट युज गरिरहेछ, सिस्टम्स युज गरिरहेछ, हाम्रो कन्सल्टेन्सी युज गरिरहेछ भने हामी नेपालमा किन युज गर्ने भन्ने एउटा फर्स्ट कुरा हो। सेकेन्ड चिज भनेको चाहिँ स्किल चाहिँ कस्तो छ भने हाम्रो नेपालको एजुकेसन सिस्टम यो इभन एसियाकै एउटा प्रब्लम हो होइन। सो यसमा चाहिँ थ्योरिटिकल बेसी, सानो बच्चादेखि एउटा झोला भरि हाम्रो पछाडिपट्टि ब्याग तानिन्जेलसम्म बोकेर स्कुल जाने त्यो एउटा कल्चर छ। It's good, मैले भने मेहनती बनाएको छ, तर बिसाइड that त्यो टेक्निकल जुन स्किल पाउनुपर्छ नि, त्यो स्किल चाहिँ प्र्याक्टिकल इन्डस्ट्री एक्ज्याक्टली परिपक्व त्यो चाहिँ आवश्यकता छ।
प्र्याक्टिकल्ली पनि उसलाई परिपक्व बनाउनु पर्ने आवश्यकता छ। हजुर।
त्यसको लागि चाहिँ हामीले चाहिँ अब जस्तै सर्टन सर्टन अर्गनाइजेसन्सहरू पनि छ, उनीहरूले चाहिँ एउटा ब्रिज भएर काम गर्नुपर्ने छ। हामी आफैले पनि त्यसको एउटा प्रब्लम देखेर अब आफैले हामी चाहिँ अब बिग डेटा प्लेटफर्म बनाएको छौँ, हाम्रो आफ्नै प्रडक्ट छ, आफ्नो प्लेटफर्म छ, बाहिर टेल्कोजहरूले युज गरिरहेको छ। त्यसको लागि चाहिँ हामीलाई मैले अघि भने जस्तै रिसोर्सहरू सकेसम्म हामी आरएनडीहरू गर्न चाहिँ नेपालमै पुस गर्न खोज्छौँ। सो कस्ट वाइज पनि इफिसियन्ट हुने भएर सो त्यो हिसाबले हेर्दा रिसोर्स चाहिँ पाउन च्यालेन्जिङ छ।
हजुर।
यस, कस्ट चाहिँ इफेक्टिभ छ, तर रिसोर्स पाउन च्यालेन्जिङ। त्यसको लागि के गर्नु पऱ्यो, हामी कि त आफैले ग्रुम गर्नु पऱ्यो होइन, कि बाहिरबाट हेड अन गरेर ल्याउनु पऱ्यो। तर प्रब्लम के छ, ब्रेन ड्रेन अहिलेको प्रब्लम, सर्टेन मन्थ बस्ने, 6 महिना 1 वर्ष 2 वर्ष बस्ने, विदेश जाने चलन छ। राम्रो सिको अब यसले गर्छ भन्यो विदेश जाने चलन छ। सो त्यसले गर्दा हामीलाई एउटा च्यालेन्ज आइरहेछ त्यो रिसोर्सको त्यो रिसाइक्लिङ गर्न गइरहेको। सो त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भने डिलाइटिका एकाडेमी भनेर लन्च गऱ्यौँ।
हजुर।
सुरु सुरुमा चाहिँ हामीले आफैले 5-10 जना मान्छे ल्याएर भित्र हाम्रै टिमसँग राखेर ट्रेन गर्दै हाम्रो प्रडक्टमा काम गर्न सिकायौँ, सो that उनीहरूलाई फेरि मार्केटबाट ल्याएर 6 महिना 8 महिना ट्रेनिङ गरेर काम गर्नुभन्दा सो we better setup एउटा culture, side by side training भइरहन्छ, राम्रो गर्छ उनीहरूलाई हायर गर्ने गरेर हामी ट्रेन गरेछौँ।
ओके।
अहिले हामी त्यो एउटा कल्चरलाई चाहिँ हामीले मात्र किन हायर गर्ने, बरु त्यो कल्चरलाई राम्रोसँग सिस्टमै बनाइयो भने चाहिँ बाहिर अरू अर्गनाइजेसन पनि युज गर्न सक्छ नि त रिसोर्स भनेर काम गरिरहेको छौँ। सो डिलाइटिका एकाडेमीले चाहिँ अहिले अलमोस्ट हामी 60+ रिसोर्स चाहिँ एभ्री 2 मन्थ जस्तोमा नयाँ कोहर्ट रन गर्छौँ। सो त्यसमा हाम्रै डेभलपर्सहरू काम गरिरहेको टिमले उनीहरूलाई ट्रेन गर्छ, हामीले काम गर्ने चाहिने चिजमा।
ओके। ओके।
सो यसरी ट्रेन गर्छौँ कि भोलि त्यो रिसोर्स आएर हामीसँग काम गर्न सकोस्। अनि त्यो रिसोर्स राम्रो गरिसकेपछि हामीले हायर गर्न चाहिने त्यो रिसोर्स हामी हायर गर्छौँ, छैन भने हाम्रो पार्टनर्स अरू हाम्रो क्लाइन्ट्सहरू अथवा अरू एसोसिएट अर्गनाइजेसनसँग दिन्छौँ क्या इन्टरनेसनल।
इन्टरनेसनल्ली पनि तपाईँले मेन पावरहरू प्रोभाइड गर्नुहुन्छ सर? ओके।
एक्ज्याक्टली, हाम्रो अहिले रिसोर्स चाहिँ नेपाल लगायत अरू विशेष अहिले अस्ट्रेलिया, क्यानाडा, युएस, जापान होइन, इजरायल यस्तो ठाउँबाट जोइन गरिरहनु भएको छ स्टुडेन्टहरू चाहिँ। त्यो चाहिँ खुसी लाग्छ।
ओके, हजुर।
अहिले हाम्रो मेजोरिटी चाहिँ अहिले नेपालबाट 50+ यहाँबाट छ, तर बाहिर अरू चाहिँ अझै डाइभर्सिफिकेसन भएको छ अनि वेयर एक्सप्यान्डिङ। त्यो चाहिँ खुसी लाग्छ त्यो देख्दाखेरि चाहिँ।
जस्तै अब यो हामी डिलाइटिकाले चाहिँ अब यो तपाईँले अघि पनि भन्नुभयो नेपालमा IT कम्पनीहरू थुप्रै छन् भनेर, तपाईँले चाहिँ यो डेटा एनालाइटिक्स र त्यसै गरी एआईको क्षेत्रमा चाहिँ अरू IT कम्पनीभन्दा फरक अथवा अरूभन्दा फरक के नयाँ प्रयोग गरिराख्नु भएको छ, यो पनि जान्न एकदमै उत्सुकता जाग्यो।
ओके, एकदम एकदम राम्रो कुरा गर्नुभयो। यसमा चाहिँ हाम्रो एउटा म एज अ टिम मेम्बर पनि मैले एउटा जुन चाहिँ आइबिएम अथवा डिफ्रेन्ट अर्गनाइजेसनमा काम गर्ने मौका पाएँ, जुन चाहिँ एउटा बिग डेटा प्रडक्टमा चाहिँ एकदम मेरो पहिल्यैदेखि इन्ट्रेस्ट होइन, कलेज लाइफदेखि नै इन्ट्रेस्ट।
हजुर।
अनि म इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढेको, तर मलाई चाहिँ त्यो कम्प्युटरको त्यो एउटा बिग डेटाहरू एकदम इन्ट्रेस्ट लाग्ने भएर चाहिँ I used to go back to computer classes, computer engineering क्लासेसहरूमा बसेर कम्प्युटर क्लासेसहरू लिने। सो अनि त्यसपछि त्यति बेलैदेखि इन्टर्नसिपहरू गर्ने, बाहिर फ्रिल्यान्सिङ प्रोजेक्ट्सहरू गर्ने। सो त्यसले मलाई साइडमा एउटा बिग डेटाको त्यो एउटा जाएको थियो भनौँ न इन्ट्रेस्टहरू, अनि एउटा उ जाएको थियो।
हजुर।
अनि स्लोली बिग डेटाकै फिल्डमा काम गरिराख्ने मौका पाएँ, एआईको फिल्डमा मौका काम गरेर। सो हाम्रो एउटा अथवा कम्पनीमा एउटा के चाहिँ काम गरिरहेछौँ भने एआई राम्रो हुनको लागि जहिले पनि डेटा हुनुपर्छ, किनभने जब सबैसँग डेटा छ, data is the new oil भन्छ क्या।
ओके।
एआईको लागि चाहिँ डेटा राम्रो छ, एआईको रिजल्ट आयो। So there is a saying that garbage in garbage out भन्ने सेइङ छ क्या।
ओके।
तपाईँले गार्बेज दिनुभयो भने उसले पनि गार्बेजै निकालिदिन्छ। It's like तपाईँ बच्चाहरूलाई एउटा एकदमै कल्चरमा राख्नु कि नराम्रो कल्चरमा राखिरहेछौँ, बच्चादेखि सानोदेखि उसले त्यही नराम्रो कल्चर सिकिरहेछ होइन, कहिले पनि डिसिप्लिन छैन, त्यो छैन भने अनि at the end of the बच्चाले के सिक्छ भन्दाखेरि त्यो नराम्रो कुरा सिक्छ।
गार्बेजै फाल्छ। हजुर।
It's like that. AI पनि हाम्रो एउटा it's like a baby, it's like a kid. So we have to train by the data, अथवा डेटा युज गरेर ट्रेन गर्दै सिकाउँदै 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 लगेपछि चाहिँ उसले आउटपुट राम्रो दिने हो। नराम्रो डेटा दिनुभयो नराम्रो आउटपुट निक्लिन्छ, राम्रो दिनुभयो राम्रो आउटपुट निक्लिन्छ। सो हामीले चाहिँ के गरेछौँ भने अर्गनाइजेसन्सहरूलाई अहिले नेपालमा पनि ग्याप एउटा त्यो पनि एउटा ग्याप चाहिँ के छ भने डाइरेक्टली एआईमा जम्प गर्ने, not just Nepal, धेरै अर्गनाइजेसन्सहरू चाहिँ ग्लोबल्ली चाहिँ फेल भइरहेको छ। धेरै केसेसमा फेल किन भइरहेको छ र पास किन भइरहेछ हामीले त्यो एकचोटि एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ सर्टेन क्लाइन्ट प्रोजेक्टहरूमा हामी आफै पनि इन्भल्भ भयौँ, certain project were successful, certain project were not successful.
Okay.
किन त्यो हामीले जर्नीहरू उनीहरूको सबै अहिलेसम्म हेर्दै जाँदाखेरि चाहिँ अब फर्दर सक्सेसफुल बनाउन के गर्न सकिन्छ भन्ने एक्सपिरियन्सबाट चाहिँ डेटा पहिला फाउन्डेसन बनाउनु जरुरत छ। अर्गनाइजेसनमा डेटा कल्चर छैन, पहिला डेटा प्लेटफर्म चाहियो, डेटा सेन्ट्रलाइज गर्नु पऱ्यो, क्युरेट गर्नु पऱ्यो, अनि त्यो डेटा चाहिँ रेडी भएपछि वेयर हाउस भन्ने कन्सेप्ट हुन्छ कि डेटाको एउटा सेन्ट्रलाइज गर्ने रिपोजिटरी हुन्छ।
ओके, हजुर।
अनि त्यो रिपोजिटरी बनाएपछि अनि त्यसमाथि एआई गऱ्यो भने चाहिँ it's quality enough कि त्यो मोडल्सलाई चाहिँ हामीले अघि मैले भने जस्तो कल्चर, त्यो हामीले दिएको त्यो इमोसन्स त्योहरू दिन सकिन्छ। तर अब ह्युमनाइज गर्न सकिँदैन, तर डेटाको आधारमा प्याटर्न चाहिँ निकाल्न सकिन्छ। त्यो चाहिँ एउटा ग्याप छ।
जस्तै यो कुरामा मैले एउटा आशिष सरलाई एउटा क्वेसन गर्न चाहेँ।
हजुर,
जस्तै हामी अब यो न्युजको फिल्डमा, मिडिया फिल्डमा काम गरिरहँदाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तै अब यो एआईको क्षेत्रमा अथवा अहिले च्याट जिपिटी लगायतका जुन जुन यो टुल्सहरू छन् नि, यसमा चाहिँ हामीले प्रम्प्ट गर्नु अथवा निर्देशन दिनु पनि मेन कुरा हो भन्ने कुरा पनि आउँदो रहेछ। किनकि हामीले जे किसिमको प्रम्प्ट दियौँ अथवा त्यो जानेनौँ भने त्यसै किसिमको ल्याकहरू त्यसमा आउन सक्दो रहेछ। जस्तै न्युजकै विषयमा पनि केही न्युज लेख्नको लागि एआईलाई निर्देशन दियौँ भने उसले डेटाहरूमा चाहिँ कतै कतै कन्फ्युजनहरू आउँदो रहेछ। यसमा चाहिँ के हो खासमा, हामीले एडभान्स टेक्नोलोजी युज गर्न नजानेको हो कि अथवा प्रम्प्टमै समस्या छ कि के छ नेपालमा खासमा चाहिँ?
यसमा दुईवटा कुरा छ। तपाईँले नेपालीमा गर्नुभयो भने त एआई च्याट जिपिटीले गर्न सक्दैन। च्याट जिपिटीहरू तपाईँले चलाउँदाखेरि किन भन्दाखेरि त्यसमा चाहिँ डेटा नै ल्याकिङ हो।
ओके, हजुर।
किनभने मैले एउटा कुरा गर्दाखेरि चाहिँ नेपाल जस्तो कन्ट्रीहरूमा चाहिँ नेपाली ल्याङ्ग्वेज त्यति धेरै एडभान्स रिसर्च भइसकेको छैन।
हजुर।
हाम्रो ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ अनि हामीले बोलेको ल्याङ्ग्वेज ट्रान्सलेसन अथवा हाम्रो टेक्स्ट बोलेको अथवा टेक्स्टलाई स्पिचमा कन्भर्ट गर्ने अथवा बोलेको कुरालाई चाहिँ स्पिच टु टेक्स्ट कन्भर्ट गर्ने जुन चाहिँ एउटा त्यो नेपालीको मेकानिजमहरू छ नेपालमा चाहिँ धेरै डेभलप भइसकेको छैन होइन।
ओके।
इङ्ग्लिसमा चाहिँ it's a bit matured, किनभने डिफ्रेन्ट युनिभर्सिटिजहरू, पिएचडी रिसर्चहरू, there are lot happening to the globe, but नेपालमा चाहिँ एकदमै कम छ।
हजुर। हजुर।
त्यो हिसाबले गर्दा हाम्रो एक त अन्डरस्ट्यान्डिङ त्यो एआईले हाम्रो ल्याङ्ग्वेज बुझ्ने हाम्रो, अब किनभने हामी हेर्नुहोस् है, हामी नेपालमा बोल्दाखेरि चाहिँ वी नेपाली नेपाङ्ग्रेजी बोल्छौँ होइन, usually we mix English between, अनि त्यो नेपाङ्ग्रेजी बोल्दाखेरि चाहिँ कति कुराहरू चाहिँ त्यो उसले ठ्याक्क कन्फ्युज हुने होइन।
okay. हजुर। अह।
प्योर नेपाली भएको भए पनि सम्म अलि बेटर एकुरेसी छ।
हजुर, अह।
समटाइम मेनी केसेस हाम्रो टिमहरूले चाहिँ नेपाङ्ग्रेजी बोल्नुहुन्छ। इभन हामीले मिडियाहरूमा अहिले हामी एउटा मिडियामा काम पनि गर्दैछौँ, अन्नपूर्ण मिडियासँग काम पनि गर्दैछौँ इन्टरनली होइन, एआईले कसरी युज गर्न सकिन्छ भनेर।
हजुर।
सो उहाँहरूको एउटा काम चाहिँ बाहिर तपाईँहरूको इन्टरभ्यू लिन जाँदाखेरि चाहिँ रेकर्ड गरिदिने, अनि त्यो रेकर्ड गरेको भोइसलाई चाहिँ उसले टेक्स्टमा कन्भर्ट गरिदिन्छ, स्पिच टु टेक्स्ट कन्भर्ट गरिदिन्छ, अनि त्यसलाई चाहिँ सर्टेन एआईले चाहिँ सर्टेन सर्टेन स्क्रिप्ट्सहरू लेखिदिन्छ क्या।
हजुर।
त्यो एउटा हामीले काम गऱ्यौँ भने चाहिँ उहाँहरूको जुन म्यानुअल गएर रेकर्ड गरेर ल्याएर अनि म्यानुअल टाइप गर्नुपर्ने काम छ त्यो अटोमेट गर्न सक्छौँ, त्यो एउटा काम छ।
ओके, हजुर।
सो अर्को कुरा भने तपाईँले भने त किन एकुरेसी छैन भन्ने कुरा त्यो हाम्रो ल्याङ्ग्वेजको कमी भएर हो। तर त्यसको लागि अब हाम्रो अर्गनाइजेसनले आफैले पनि काम गर्न सक्छ, तर कसरी काम गर्न सक्छ भने तपाईँको अहिले पास्ट न्युजहरू, अहिलेसम्म जे जे न्युजहरू छ नि पास्ट न्युजहरूलाई चाहिँ तपाईँको सिस्टममा राखेर ट्रेन गर्नुपर्ने हुन्छ।
अह। ओके।
त्यो ट्रेन गऱ्यो भने चाहिँ तपाईँले जसरी लेख्नुहुन्छ, सपनाजीले कसरी बोल्नुहुन्छ, कसरी लेख्नुहुन्छ, त्यो कुराहरू चाहिँ सिस्टमले सिक्ने मौका पाउँछ। चाहिँ तपाईँ र मेरो बिचको पनि कन्भर्सेसन हामी लामो समयसम्म एकअर्कालाई कुरा गरिराख्यो भने तपाईँले कुनै बेला के भन्नुभएको मैले चाहिँ त्यो सेन्स गर्न सक्छु कि, so I can understand your feelings, किन कुन तरिकाले कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा मैले बुझ्छु।
हजुर।
सो एआईलाई पनि त्यो एउटा प्याटर्न बुझाउनु जरुरत छ, the way Sapna ma'am speak, र हाम्रो हुन्छ नि मान्छेहरू कसरी बोल्छ भन्ने कुरा सिकाउँछ। सो मिडियामा चाहिँ त्यो एउटा सिस्टम हुनु जरुरत छ। च्याट जिपिटीलाई चाहिँ तपाईँको डेटाबेस दिनुपर्छ, सिकाउनुपर्छ, अनि त्यसपछि सोध्नुभयो भने चाहिँ एकुरेट दिन सक्छ है।
अह, ओके। अब हामी अघि तपाईँले क्यानाडा जस्तो चाहिँ अब प्रविधि त्यसै गरी भनौँ न विकसित अनि प्रविधिलाई चाहिँ विशेष जोड दिने बजार छ त्यहाँ चाहिँ, अब त्यहाँबाट सिकेर आउँदाखेरि चाहिँ त्यहाँ काम गरिरहँदाखेरि चाहिँ नेपाली उद्यमीका लागि अथवा एउटा इन्डिभिजुअल नेपालीका लागि चाहिँ।
हजुर,
त्यहाँ कस्तो अवसरहरू थिए, तपाईँले के के चुनौतीहरू चाहिँ सामना गर्नुभयो, त्यो पनि सेयर गरिदिनुहोस् न।
सो डेफिनेटली अहिले यस्तो छ, अब इनिसियल्ली हाम्रो क्यानाडा जस्तो कन्ट्रीहरूमा जाँदाखेरि चाहिँ उहाँहरू नेपालीहरूले धेरै नेपाली त्यति धेरै देखिँदैन थियो, पहिला पहिला त्यति धेरै जानुहुन्न थियो।
हजुर।
सो हिजो आज it's growing lot. त्यति बेला अब अहिले हुन्छ नि, उहाँहरूले चाहिँ धेरै कम्पनी काम गर्ने, उहाँहरू भित्रभित्रै हुन्थ्यो, त्यति धेरै राम्रो कम्युनिटी हाम्रो कनेक्सन, डायस्पोराको कनेक्सन त्यस्तो प्रपर छैन क्या। भनेको नेपाली उहाँ बसेको मान्छेहरूको कनेक्सन त्यति धेरै थिएन। अनि जाने नेपालीहरूले सबैले हेर्दाखेरि ए नेपालीले आइटीमा काम गर्छ र यस्तोमा काम गर्छ र अथवा हुन्छ खालको एउटा त्यो कुराहरू हुन्छ क्या मान्छेहरूको, होइन, धेरै छ र त्यस्तो राम्रो पोजिसनमा काम गर्ने मान्छेहरू छ र भन्ने खालको अन्डरस्ट्यान्डिङ थियो।
हजुर।
अनि नयाँ आउने जेनेरेसनले पनि ए छैन होला भनेर सोच्थ्यो क्या। अनि तर अब मेरो आफ्नै पार्ट चाहिँ अब मलाई राम्रो पार्ट किन पनि भयो भन्दाखेरि म यहीँदेखि नै उहाँको क्लाइन्टहरूसँग काम गरिरहेको थिएँ। सो मलाई ट्रान्जिसन गर्नु चाहिँ गाह्रो भएन, होइन, ट्रान्जिसन गर्नु गाह्रो भएन, किनभने पहिले पनि कन्सल्ट काम गरिरहेको, उनीहरूले नै जानुभन्दा अगाडि नै अफर लेटर दिएर नै पुल गरे हो मलाई।
हजुर।
सो जानुभन्दा अगाडि चाहिँ त्यो एउटा राम्रो पार्ट भयो। तर मेनी नेपालीजहरू, एकदमै धेरै नेपालीहरूले चाहिँ यहीँ बसेर पनि कि त उहाँ राम्रो काम कन्सल्टिङ जबहरू काम गरिरहनु भएको छ, यहाँ 8-10 लाख स्यालेरी खाने मान्छेहरू पनि छ यहीँ बसेर, होइन, फ्रिल्यान्सिङ कन्सल्टिङ कामहरू गरेर, अथवा यहाँबाट चाहिँ बाहिर जब पाएरै जानुभएको मान्छेहरू पनि धेरै छ।
ओके। हजुर।
वर्क पर्मिटमा डाइरेक्ट कामले कम्पनीले चाहिँ वर्क पर्मिट मिलाइदिएर जानुभएको केसहरू पनि छ अहिले, होइन। अनि अर्को राम्रो एउटा च्यालेन्ज भनेको चाहिँ तपाईँले भने जस्तो त्यो पाइँदैन होला भनेर अन्डरस्ट्यान्डिङले गर्दाखेरि बसिरहेको मान्छे धेरै छ। अनि अर्को भनेको यहाँ अर्को एउटा मैले एकदम देखेको बिग प्रब्लम नेपालमा भनेको चाहिँ नेपालमा पढिसक्ने बित्तिकै विदेश जानुपर्छ भन्ने छ। अनि यहाँ सिप पनि सिकेको छैन, +2 हुन्जेलसम्म प्यारेन्ट्सहरूसँग बसेको छ, ब्याचलर्स हुँदा नि घरमै बसेको छ, अथवा त्यो बाहिरको एउटा त्यो स्ट्रगल के हो सिकेको छैन।
हजुर।
डाइरेक्टली उहाँ पढ्न जाँदाखेरि चाहिँ त्यो जुन इन्डस्ट्रियल स्किल चाहिन्छ नि, त्यो स्किल चाहिँ डेभलप नभएको, अनि त्यहाँ गएर चाहिँ त्यो डे टु डे हुन्छ नि आफ्नो लाइफ जिउनको लागि चाहिँ घाँस पास कपासकै लागि चाहिँ कुदिराख्नु परेको धेरै मान्छे देखिन्छ। त्यसको लागि चाहिँ म एउटा मेरो सजेसन चाहिँ नयाँ जेनेरेसन अब जानुहुनेहरूलाई चाहिँ पढिसकेपछि एटलिस्ट केही 1-2 वर्ष 3 वर्ष जस्तो चाहिँ एटलिस्ट यहाँ एक्सपिरियन्स लिनुहोस् आफ्नो फिल्डमा। त्यो एक्सपिरियन्स लिएर गइसकेपछि चाहिँ तपाईँहरू त्यहाँ भोलि त्यहाँ गएपछि चाहिँ इन्टरभ्यू दिन पनि सजिलो हुन्छ। अब इन्टरभ्यूमा सेलेक्सनै हुँदैन, अब कि त साइडमा टाइम निकालेर ट्रेनिङहरू गर्नु पऱ्यो, केही सिक्नु पऱ्यो, अनि कहीँ प्लेस हुन्छ, होइन।
ओके। हजुर।
अनि त्यो टाइम हुँदैन। अहिले मैले भने जस्तो डे टु डे स्ट्रगल, कलेजको फिस, अनि त्यसपछि प्यारेन्ट्सबाट सुरुमा लिएर गएको लोन एन्ड पैसा, त्यो प्यारेन्ट्सको डिमान्ड अथवा यहाँबाट त्यो कुराहरू फुलफिल गर्दा गर्दै बिचरा स्ट्रगल गरिरहेको हुन्छ। सो त्यो चाहिँ एउटा बाहिर ग्याप छ। तर मैले अर्को एउटा सेगमेन्ट अघि भने नि, जो चाहिँ यहीँ एक्सपिरियन्स भएर गएको मान्छेको सेगमेन्टहरू चाहिँ होला केही समय स्ट्रगल गर्नुपर्छ, तर over time 6 month 1 year down the line चाहिँ जब गरिरहेको अहिले राम्रो ठाउँमा लभलोज भन्ने एउटा त्यहाँको रिटेल चेन हो कि यहाँको बिग मार्ट जस्तै, तर एकदमै लार्ज स्केलमा लभलोज छ, त्यसमा काम गर्ने अब हामीसँगै ट्रेनिङ गरेर सकाएर अनि हामीसँगै कामहरू गरिरहेको भाइहरूले त्यो लभलोजमा पनि काम गर्छन्, होइन। अब म आफै पनि आइटीमा काम गर्थेँ, मैले अरू धेरै आइआर क्यानाडामा काम गर्ने मान्छेहरू पनि देखाएको थिएँ। सो त्यो चाहिँ अहिले धेरै नै बढाएको छ, हेर्नुहोस् त्यो कुरा चाहिँ, होइन।
हजुर। जस्तै अब अघि हामीले डिलाइटिका एकाडेमीको कुरा पनि गऱ्यौँ।
हजुर,
जस्तै अब यो युथहरूलाई चाहिँ इन्सपायर गरिरहँदाखेरि चाहिँ डिलाइटिका एकाडेमीले चाहिँ नेपाली युवाहरूलाई चाहिँ IT क्षेत्रमा अथवा डेटा एनालाइसिसको क्षेत्रमा एआईको बारेमा चाहिँ के कस्तो ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्न सक्छ ताकि चाहिँ उहाँको स्किल चाहिँ डेभलप होस् र भोलि नेपालमै सकेसम्म नेपालमै केही गर्नुपर्छ, नभए चाहिँ उहाँहरूले इन्टरनेसनली गएर पनि काम गर्न सक्नुहुनेछ भन्ने हिसाबले चाहिँ डिलाइटिका एकाडेमीले चाहिँ के के कोर्सहरू दिइरहेको छ, तपाईँहरूले चाहिँ युवाहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्नुहुन्छ सर?
सो हामीले चाहिँ मेन फोकस चाहिँ एआईको र डेटा रिलेटेड काममा गरेछौँ। So data engineering, data analytics and data science भन्ने प्रोग्राम्सहरू हुन्छ। सो त्यो चाहिँ के हो भने मोर एआई, डेटा एनालिटिक्स र डेटा इन्जिनियरिङले चाहिँ त्यो डेटाहरू कसरी कलेक्ट, डिफ्रेन्ट ठाउँमा छरिएको डेटा कसरी कलेक्ट गरेर ल्याउने र सेन्ट्रलाइज गर्ने। फर इक्जाम्पल तपाईँलाई मैले ब्याङ्कको केस दिएँ भने एउटा ब्याङ्कमा तपाईँले काम मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, कस्टमर जहाँ जहाँ हुन्छ हेर्नुहोस् है, अब तपाईँले मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, अर्को कार्डहरू घोट्नुहुन्छ एटिएममा गएर अथवा इ कमर्स साइटतिर गर्नुहुन्छ, अनि अर्को भनेको तपाईँले होइन कुनै लोनहरू लिनुहुन्छ, फिक्स डिपोजिट लिनुहुन्छ, सेभिङ एकाउन्ट लिनुहुन्छ।
हजुर।
सो तपाईँको डेटा चाहिँ उहाँहरूसँग छरिएर बसेको हुन्छ क्या।
ओके।
तपाईँहरूसँग कल सेन्टरमा कल गर्नुहुन्छ, उहाँहरूले तपाईँलाई कल गर्नुहुन्छ। सो कल सेन्टरको डेटा अनि यो मोबाइल ब्याङ्किङ कार्ड्स यो होइन यो डेटाहरू छरिएर बसेको हुन्छ। सबै डेटाहरू चाहिँ गएर उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट सिस्टममा बसेको हुन्छ। सो डेटा इन्जिनियरको रेस्पोन्सिबिलिटी भनेको त्यो डेटा कलेक्ट गरेर एउटा सेन्ट्रल रिपोजिटरी बनाउने। सो एकै ठाउँमा बसेर चाहिँ म एज अ कस्टमरको एउटा डेटा हेर्नु पऱ्यो भने चाहिँ त्यहाँबाट कनेक्टेड, ओके यो कस्टमर यतिवटा कार्ड लिएको छ, यतिवटा फिक्स डिपोजिट छ, यस्तो लोन छ, यस्तो यो छ, सो कनेक्टेड डेटा चाहियो नि। त्यो चाहिँ छरिएर बसेको छ क्या, साइलोड छ क्या प्रब्लम।
हजुर।
अनि नेपालमा अथवा ग्लोबली जहाँ पनि त्यो छरिएको डेटालाई चाहिँ हामीले कसरी गर्ने भने इन्जिनियरिङ एनालिटिक्सहरूले चाहिँ त्यो कलेक्ट गर्ने र एनालाइसिस गर्ने काम गर्छ क्या।
हजुर। अह अह।
अनि ओके यो डेटा निक्ल्यो आयो अनि स्ट्रक्चर भएर पनि बस्यो, अनि त्यसबाट केही इन्साइट निकाल्न मिल्छ भने एनालिटिक्सले गर्यो। त्यो साइन्सले के गर्छ, मसिनरी मोडल बनाउँछ। अनि एउटा युज केस चाहिँ फर इक्जाम्पल कस्टमरको सेगमेन्टेसन गर्नु पऱ्यो भनेको high spending customer, medium spending customer, low spending customer एआईले categorize गर्नु पऱ्यो होइन, अथवा फ्रिक्वेन्ट फ्लायर्स पत्ता लगाउनु पऱ्यो।
अह।
सो that frequent flyer पत्ता लगायो भने चाहिँ त्यो ट्राभल गरिराख्ने कस्टमर रहेछ भन्ने कुरा थाहा पाएपछि उसलाई चाहिँ हाम्रो कार्ड युज गरेर टिकट किन्नुहोस्, you will get 10% cashback होइन। सो त्यो खालको अफरहरू फाल्न मिल्छ। सो रादर अहिले फालिरहेको अफर्सहरू चाहिँ मोर जेनेरिक छन्, सबैलाई एउटा इमेल पठाउने गरेको छ, टेक्स्ट पठाउने गरेको छ र कल गर्ने गरेको छ। सो त्यो भयो भने चाहिँ हामीलाई पर्सनलाइज हुँदैन, मलाई नचाहेको बेलामा आयो भने काम छैन, तर म टिकट किनिराख्ने मान्छे हो, म ट्राभल गरिराख्ने मान्छे हो, मलाई चाहिँ क्रेडिट कार्ड युज गरेर टिकट किन्नुहोस् भन्दै इमेल आयो भने it be more personalize नि त होइन।
ओके। ओके।
सो रादर त्यो कहिले ट्राभलै नगर्ने मान्छेलाई पठाउनु त फरक छ त।
हजुर।
सो यस्तो त इक्जाम्पल्सहरू हुन्छ। सो यस्तो युज केसहरू चाहिँ हामी डे टु डे वेमा काम गरिरहेको हुन्छौँ। सो यो काम गर्दाखेरि चाहिँ अघि मैले भनेँ नि, हामीसँग एउटा अहिले ग्याप के छ भने जुन चाहिँ बाहिरबाट ल्याएको डाइरेक्ट स्किल सेट्समा भेटिँदैन, अनि हामी त्यो जुन चाहिँ एकाडेमीको ट्रेनिङमा चाहिँ यस्ता यस्ता स्किल सेट्सहरूलाई चाहिँ सिकाएर त्यो काम गर्न, हाम्रो क्लाइन्टको काम गर्न, हामीसँग काम गर्न सक्ने कसरी बनाउँछौँ त, कसरी चाहिँ काम गर्न हेल्प गर्न सक्छ त भनेर चाहिँ त्यो सिकाउँछौँ। अनि जब उनीहरू रेडी हुन्छ, रेडी भयो बित्तिकै हामी 4 मन्थ्सको ड्युरेसनको प्रोग्राम हुन्छ, त्यो प्रोग्राम ड्युरेसनभित्रमा चाहिँ जसले राम्रो गर्छ उसलाई इन्टरभ्यू लिन्छौँ, सेलेक्ट गरेर काममा लान्छौँ होइन। सो त्यति भन्छु।
अब जस्तै अहिले यो डेटाको कुरा गर्दाखेरि नि सर, अब एआई, च्याट जिपिटी लगायत युज गर्दाखेरि चाहिँ यो युज गर्नु हुँदैन, यसले हाम्रो पर्सनल डेटा पनि युज गरिदिन्छ अथवा भन्ने किसिमको एउटा यो मिथ हो कि अथवा यो फ्याक्ट हो, यो पनि भनिदिनु होला।
सो हजुर,
सँगसँगै चाहिँ अब यो डेटा सुरक्षा र गोपनीयताको कुरा गर्दाखेरि चाहिँ अहिले यो नेपालमा पनि ठुलो बहसको रूपमा भइरहेको छ र अन्तर्राष्ट्रिय रूपमा पनि यो बहसको विषय छ, गम्भीर बहसको विषय छ। डिलाइटिकाले चाहिँ यसलाई कसरी सम्बोधन गर्छ यो पनि भनिदिनु होला। सुरुमा चाहिँ अब यो डेटा एआईले युज गर्छ, युज गर्नु हुँदैन भन्ने चाहिँ यो भ्रम हो कि यथार्थ हो सर?
हजुरले एकदम राइट कुरा गर्नुभयो। यो गभर्नेन्स भन्ने कुरामा चाहिँ फर्स्ट अफ अल मैले भनेको चाहिँ एआई चाहिँ डेटा बेकार हुँदै हुँदैन। मैले भने जब यो अब डेटा छ तर एआईले राम्रो काम गर्छ होइन, तर डेटा दिन त दिने तर क्वालिटी डेटा पनि दिनु पऱ्यो।
अह, ओके, हजुर,
अनि यसरी पनि सबै दिनु भएन कि पर्सनल आइडेन्टिफाएबल इन्फर्मेसनहरू हुन्छ नि, पिआइआई भन्छ, पर्सनली आइडेन्टिफाई भनेको तपाईँलाई यदि कुनै कुराले चिनिनुहुन्छ तपाईँ भने तपाईँको मान्छेहरूलाई चिन्ने धेरै तरिका छ।
हजुर,
तपाईँलाई नाम भन्यो भने भन्छ नि बिलियन्स अफ पिपलकोमा सपना भनेको लिमिटेड पिपल होला, so there is high chance that तपाईँलाई भेटाउने चान्स हाई हुन्छ।
ओके,
तपाईँको फोन नम्बर भेट्यो भने तपाईँलाई डाइरेक्टली भेट्न सक्ने चान्स भयो, इमेल भयो भने डाइरेक्टली भेट्यो।
ओके,
So phone number, email, name, so these are the एकदम क्रिटिकल इन्फर्मेसन। ब्याङ्कको अकाउन्ट नम्बर्सहरू होइन, अहिले तपाईँको नेपालमा अथवा ग्लोबल्ली पनि फोन नम्बर अर्कैले अर्कैले कहाँबाट जस्तो तपाईँलाई केही फर्म फिलअप गरेको हुन्छ, केही प्रडक्ट किन्नलाई भनेर डेटा दिएको हुनुहुन्छ, अर्कै कम्पनीले कल गरेर हुन्छ नि। जस्तै नेपालमा पनि त्यस्तै तपाईँलाई कतै वर्ल्डलिङतिर अथवा कुनै आइएसपिजहरूलाई डेटा दिनुभएको हुन्छ, अर्को एउटा कुन अर्गनाइजेसनले तपाईँ गाडी किन्ने हो भन्दै कल गरेर हुन्छ होइन, कसले दिएको डेटा हो फोन गरिरहेको हुन्छ होइन।
ओके, छ, हजुर, ओके, कलेजमै दिएको डेटा पनि त्यसरी युज हुन्छ, भोलि अर्को कलेजले फोन गर्छ। हजुर, ओके, अह,
सो यो प्रब्लम चाहिँ तपाईँको यो ग्लोबली नै छ। अब यसमा चाहिँ अवेरनेस एउटा भनेको फर्स्ट कुरा डेटा अवेरनेस पनि हो। सो बाहिर त एउटा जिडिपिआर भन्ने कन्सेप्ट छ क्या, जिडिपिआरको चाहिँ एउटा रेगुलेसन छ एउटा, त्यो चाहिँ अब बाहिर मान्छे मोर अवेर भएर पोलिसी पनि डिफाइन भइसकेको छ कि एकदमै स्ट्रिक्ट छ।
हजुर,
यदि कुनै पनि कस्टमरको पर्सनली आइडेन्टिफाइड इन्फर्मेसन चाहिँ प्रोटेक्सन गरेर राखेको छैन, अर्गनाइजेसनले कस्टमरबाट कलेक्ट गरेर प्रोटेक्सन नगरिकन राखेको छ र बाहिर कतै मिसयुज भइरहेको छ भने चाहिँ customer can file a case, billions dollar file, billion dollar penalty तिर्ने अर्गनाइजेसन धेरै छन् होइन।
okay, हजुर,
लाइक इभन फेसबुकलाई पनि पर्सनल इन्फर्मेसन्सहरू चाहिँ एक्सपोज भयो भनेर तपाईँको अदालतले अति अगाडितिर तपाईँलाई बोलाएर इन्टरभ्यू लिएर त्यो गरेको डिफ्रेन्ट अर्गनाइजेसन जो पनि पर्न सक्छ, लार्ज स्केल अर्गनाइजेसनहरू पनि परिरहेको छ। त्यसमा चाहिँ कस्टमरले चाहिँ नलेजेबल हिजो आज जान्ने बाहिरतिर मान्छेहरू मेरो पर्सनल इन्फर्मेसन चाहिँ काहीँ डिफ्रेन्ट ठाउँमा छरियो र मलाई कल आएको आइ गरौँ, मेरो पिस भङ्ग भयो भने अथवा मलाई चाहिँ कल आएर मलाई रिस्क पनि भयो नि त, मेरो खासमा सेफ्टी पनि रिस्क भयो होइन। सो त्यो हिसाबले चाहिँ रिस्क छ डेटामा। सो डेटा ल्याइसकेपछि अर्गनाइजेसन प्रोटेक्ट गर्नु जरुरत छ।
हजुर,
अहिले तपाईँले भने चाहिँ नेपालमा चाहिँ यो कुरा अलिकति चाहिँ म्याच्योर भइसकेको छैन, किनभने जनताहरू त्यति धेरै अवेर भएछन्। तर हिजो आज चाहिँ सर्टेन सेगमेन्ट बाहिर बसेर आएको सेगमेन्ट अथवा यहीँ बसेको सेगमेन्टहरूले कति बुझेको छ कि मेरो इन्फर्मेसन चाहिँ मिसयुज भइरहेको छ भने I can claim on that भन्न मिल्छ।
ओके।
नेपालमा पनि पोलिसिजहरू बन्न थालिसकेको छ, होइन?
हजुर।
अब यसमा चाहिँ अर्गनाइजेसन सिरियस हुन थालेको छ। फर इक्जाम्पल, ब्याङ्कमा अहिले हाम्रो प्लेटफर्ममा के गरेको छौँ भने डेटा गभर्नेन्स भन्ने एउटा फ्रेमवर्कै हुन्छ। सो त्यसको प्र्याक्टिस भनेको चाहिँ हामी कस्टमरको डेटा, पर्सनली आइडेन्टिफाई इन्फर्मेसन चाहिँ कसरी प्रोटेक्ट गर्ने भनेर चाहिँ हामीले चाहिँ फ्रेमवर्क पनि बिल्ड गरेका छौँ।
हजुर।
त्यसलाई चाहिँ एउटा फ्यु टेक्निक हुन्छ, म तपाईँ हाई लेभल भनिहालेँ। तपाईँको मास्किङ गरेर राख्ने चलन छ क्या। जस्तै कल सेन्टरबाट तपाईँलाई कल आयो भने they don't know your full card number, they don't know your full name, होइन?
okay, हजुर।
हामीले के गरेर मास्किङ गरेर राखिदिएको हुन्छ क्या। कल सेन्टरमा पुग्दाखेरि चाहिँ त्यो मास्क भएको लास्टको 3-4 डिजिट मात्रै हेर्नुपर्छ। त्यही भएर तपाईँलाई 3-4 डिजिट भन्नुहोस् भनेर भेरिफाई गर्छ। अनि तपाईँले नाम पुरै नम्बर सम्बर दियो भने बल्ल उसले सर्च गरेर बल्ल भेटाउँछ।
ओके, हजुर।
भनेको तपाईँलाई अनि पनि त्यो भनेको भित्र अर्गनाइजेसनभित्रै पनि हामी एज अ डेटा एनालिस्ट अथवा अरू कुनै पनि डिपार्टमेन्टको मान्छेहरूले चाहिँ त्यो पुरै कार्ड, पुरै फोन नम्बर, पुरै इमेल एड्रेसहरू देख्ने नदेख्ने तरिकाले चाहिँ मास्किङ र इन्क्रिप्सन गरेर राख्ने चलन छ।
ओके, हजुर।
र बाहिर त्यो डेटा पनि बाहिर कतै सेयर गर्नु छ, अरू अर्गनाइजेसन सेयर गर्नु छ भने त्यो तपाईँको फुल कन्ट्याक्ट डिटेल्सहरू सेयर गर्न मिल्दैन। त्यसलाई चाहिँ कि त मास्किङ गरेर, कि त प्रपर प्रोटेक्टेड गरेर, कि त त्यसलाई चाहिँ एनोनोमाइज गरेर भन्ने कन्सेप्ट छ क्या। एनोनोमाइज, तपाईँको नाम छ भने तपाईँको नामलाई ऱ्यान्डम बनाइदिने।
ओके।
कुनै कम्पनीलाई चाहिँ इमेल एड्रेस सेयर गर्नु छ, फोन नम्बर सेयर गर्नु छ भने त्यो हुन्छ नि, ट्याक्क त्यो इमेलमा सेयर गर्ने, अरू ऱ्यान्डमाइज गरिदिने, तपाईँलाई भेट्ने चान्स कम हुन्छ क्या।
ओके।
अब एड्रेसहरू, अब इन्साइट्सहरू निकालेर पुरै इन्साइट सेयर गर्ने, जस्तै यो एरियामा चाहिँ यति कस्टमर छन्, यो एरियामा चाहिँ अथवा हाम्रो कस्टमर्सहरू चाहिँ यो प्रडक्टहरू युज गर्ने यति यतिजना कस्टमर छन्, डेबिट कार्ड चलाउने एकजना छन्, क्रेडिट कार्ड चलाउने एकजना छन्, अथवा मिडिया इन्डस्ट्रीमै फर इक्जाम्पल तपाईँहरूले चाहिँ कुनै कस्टमरको बारेमा बोल्नु पऱ्यो भने चाहिँ कुनै XYZ भनेर कुनै अरू नै एनोनोमस तरिकाले चाहिँ एड दिनुपर्ने हुन्छ क्या, डाइरेक्टली दिनुभन्दा।
अह। ओके, हजुर।
सो त्यो ट्याक्टिक्सहरू छन्, होइन? त्यो फलो गर्नै पर्छ, स्ट्राटेजिकली जानै पनि पर्छ, ट्याक्टिकल अप्रोचमा त्यो कन्ट्रोल गर्नुपर्छ।
हजुर।
र डेटाहरू चाहिँ कहाँ जाँदैछ भन्ने कुरा चाहिँ अर्को गार्ड रेल हुन्छ क्या। अर्गनाइजेसनमा डेटा जस्तै तपाईँले फर्म फिलअप गर्नुभयो, अर्गनाइजेसनमा पुग्यो, चाहिँ ब्याङ्कमा पुग्यो, होइन? मैले तपाईँ त्यहीँ कनेक्ट गरेर चाहिँ भिजुलाइज गर्न सजिलो छ भनेर चाहिँ ब्याङ्क पुग्यो, तपाईँको कार्ड लिने बेला तपाईँले KYC form fill up गर्नुभएको थियो, उनीहरूले फर्म भेटायो, लियो।
हजुर।
त्यो लिइसकेपछि अब सुरक्षा गर्ने काम ब्याङ्कको हो क्या त्यसपछि, होइन?
ओके।
त्यो सुरक्षा गर्न चाहिँ सर्टेन टुल्स पनि चाहिन्छ, उनीहरूको एउटा गार्ड रेल्स पनि चाहिन्छ। सो डेटा चाहिँ तपाईँको कता कता जाँदैछ उनीहरूले चाहिँ ट्र्याक गरेर राख्नुपर्ने हुन्छ। अनि त्यो डेटा चाहिँ मिसयुज नहोस् भनेर चाहिँ उनीहरूले प्रोटेक्सन गरेर बाहिर अर्गनाइजेसनभन्दा बाहिर जानुभन्दा अगाडि चाहिँ उनीहरूले प्रोटेक्सन गरेर गार्ड रेल सेक्युरिटी वाइज अथवा रोल्स वाइज चाहिँ त्यसमा चाहिँ तपाईँको प्रोटेक्ट गरेर राख्नुपर्ने चलनहरू छ। त्यो चाहिँ जहाँ स्ट्यान्डर्ड हो, यो चाहिँ ग्लोबल स्ट्यान्डर्डै हो यो चाहिँ है।
हजुर। जस्तै अब केही समय अगाडि चाहिँ डिलाइटिकाले चाहिँ डेटा नेचर भन्ने नामक चाहिँ एउटा तपाईँहरूले चाहिँ डेटा प्लेटफर्म सार्वजनिक गर्नुभएको थियो।
हजुर,
अहिले त्यसले कसरी काम गरिराखेको छ त्यसको बारेमा पनि बुझाउन सर।
यो चाहिँ यस्तो हो, ठ्याक्कै यो बिग डेटा प्लेटफर्म चाहिँ अघि मैले भनेको चाहिँ हाम्रो थ्रु आउट the टेलकोजहरूको एक्सपिरियन्सबाट चाहिँ उहाँहरूलाई चाहिँ डेटा कलेक्ट गर्ने, डिफ्रेन्ट ठाउँमा छरिएको डेटालाई कलेक्ट गरेर ल्याउने, किन सबै सिस्टम्सहरूले भिन्दा भिन्दै भाषा बोल्छ क्या। हाम्रो टेक्निकली भन्दाखेरि चाहिँ उनीहरूसँग कम्युनिकेट गर्ने तरिका फरक हुन्छ।
हजुर।
प्रोटोकल हामी चाहिँ टेक्नोलोजी प्रोटोकल छ, होइन? कसैलाई चाहिँ एपिआईबाट तान्नुपर्छ, कसै डेटाबेसै कनेक्ट गर्न मिल्ने हुन्छ, कसैको चाहिँ फाइल हुन्छ। सो त्यो डिफ्रेन्ट सिस्टममा छरिएर बसेको डेटालाई चाहिँ हामीले कलेक्ट गरेर ल्याएर एउटा सेन्ट्रल रिपोजिटरी बनाउनलाई चाहिँ एक्सट्र्याक्ट र लोड भन्छौँ, अनि ट्रान्सफर्मेसन गर्छौँ। त्यसपछि त्यो एक्सट्र्याक्ट र लोड गरेपछि ट्रान्सफर्मेसन गर्छ। त्योभन्दा माथि ट्रान्सफर्मेसन गर्ने भनेको चाहिँ डिफ्रेन्ट लजिकहरू लगाएर, जस्तै डेटालाई चाहिँ एग्रिगेसन गरेर चाहिँ प्रपर डेटा वेयर हाउसिङ बनाउने चलन छ। सो त्यो बनाउनको लागि के चाहियो? टुल चाहियो। एउटा कलेक्ट गर्ने टुल चाहियो, एक्सट्र्याक्ट र लोड गर्ने टुल चाहियो, अर्को ट्रान्सफर्मेसन गर्ने टुल चाहियो। अनि त्यसमा मसिन लर्निङ मोडलहरू बनाउनु पर्ने चाहिँ एआईहरूको मोडल बनाउनको लागि तपाईँको डेटा ल्याउने, प्रोसेस गर्ने, त्यो अघि मैले भनेको कुरा तपाईँको आफ्नो डेटाहरू ल्याएर ट्रेन गर्ने, त्यो गर्ने कुराहरूको लागि चाहिँ एउटा टुल्सहरू चाहिन्छन् क्या। त्यो टुल्सहरू चाहिँ अर्गनाइजेसनसँग नभएको देख्यो हामीले, ग्याप देख्यो, होइन? त्यो ग्याप देखेपछि हामीले चाहिँ अहिले आफ्नै त्यो प्लेटफर्म बनाएर फुल्ली प्याकेज प्लेटफर्म बनाएको छौँ। त्यसले चाहिँ डेटा कलेक्ट गर्ने, प्रोसेस गर्ने, डेटा साइन्स मोडलहरू बनाउने, भिजुलाइजेसन हुन्छ नि, ड्यासबोर्ड्सहरू हामी रिपोर्ट हेर्छौँ नि तपाईँको। पहिला पहिला चाहिँ हामी पाइ चार्टहरू, हिस्टोग्रामहरू यस्तो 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 बनाएर चाहिँ जुन चाहिँ रिपोर्टहरू प्रिपेयर गर्छौँ, त्यो रिपोर्टहरू प्रिपेयर गर्ने चाहिँ बिआई बिजनेस इन्टेलिजेन्स भन्ने सिस्टम हुन्छ।
ओके, हजुर।
त्यो सफ्टवेयर एक ठाउँमा बसेर चाहिँ तपाईँको सबै अर्गनाइजेसनमा भएको इन्साइट्सहरू हेर्न मिल्छ। मेरो नम्बर अफ कस्टमर्स कति बढिरहेको छन्, कार्डमा कति सेगमेन्ट बढिरहेछ, घटिरहेछ, के भइरहेको छ, कुन कस्टमरलाई चाहिँ कति कस्टमरलाई चाहिँ कार्डमा प्रब्लम भइरहेछ, कति ब्लक भएर बसिरहेछन्, कतिले चाहिँ हाम्रोबाट हटेर गएका छन्, कति चर्न भए, कति सेगमेन्ट चाहिँ हाई स्पेन्डर छन्, लो स्पेन्डर छन्। सो अफ एक ठाउँमा बसेर सेन्ट्रल्ली हाम्रो म्यानेजमेन्टले हेर्न मिल्ने हुन्छ क्या, होइन?
ओके, हजुर।
त्यो फुल प्याकेज सिस्टमै हामीले as a big data platform भन्ने अर्गनाइजेसनलाई चाहिँ हामीले रेडी गरेका छौँ। अनि अहिले हाम्रो टेलकोजहरूले, लार्ज स्केल टेलकोजहरूले चाहिँ पेटाबाइट स्केल भन्छ, हामी एमबी जिबी होइन, पेटाबाइट, टिबी, पेटाबाइटको स्केलमा हामी काम गरिरहेछौँ। सो त्यो प्लेटफर्म चाहिँ अहिले नेपालमा पनि हामीले इन्ट्रोड्युस गरेका छौँ। बाहिर युज भएको प्रडक्ट र नेपालमा पनि ठ्याक्क राइट टाइम छ, उहाँहरूलाई चाहिँ एआई गर्नु छ तर प्लेटफर्म छैन भने कसरी गर्ने त भनेर अहिले हामी नेपालमा एनसेलसँग पार्टनरसिप पनि गरेका छौँ।
हजुर।
एनसेलमा भित्र इन्टरनल्ली पनि युज गरेका छौँ र लगायत हाम्रो यतापट्टि नेपालमा अहिले एनआइसी एसिया, सिटिजन ब्याङ्क अनि हाम्रो सानिमा ब्याङ्क हरूसँग चाहिँ हामी काम गर्दैछौँ अहिले।
ओके।
र फ्यु अदर ब्याङ्क्स, अहिले हाम्रो टार्गेट चाहिँ नेपालको 15वटै कमर्सियल ब्याङ्क, जसले जसले फिनाकल युज गरेको छ, एउटा सिस्टम युज गरेको छ, त्यो 15वटै ब्याङ्क र अरू बी क्लास ब्याङ्कहरूमा नै हामी इम्प्लिमेन्ट गर्ने। प्लस लगायत अरू मिडिया इन्डस्ट्री, अहिले हामी अन्नपूर्ण मिडियासँग काम गरिरहेछौँ, लगायत अरू मिडियाहरूसँग काम गर्ने मौका खोज्दैछौँ, होइन?
हजुर।
अरू इन्सुरेन्स कम्पनी, सो उहाँहरूलाई चाहिँ प्लेटफर्म दिन्छौँ, हामी आफैले ट्रेनिङ पनि गरिदिन्छौँ, उहाँहरूको टिमलाई अपस्किल पनि गरिदिन्छौँ र स्ट्राटेजी बिल्ड गरेर चाहिँ भ्यालु एडेड युज केस के चाहिँ प्रब्लम सल्भ गरिहाल्न सक्छ। तपाईँले जस्तो मिडियामा चाहिँ एउटा मैले अघि भने जस्तो एउटा प्रब्लम टाइम स्पेन्ड कहाँ भएर कहाँ घटाउन सकिन्छ। तपाईँको आर्टिकल लेख्नुपर्ने छ भने आर्टिकल लेख्नेमा, त्यो बाहिर न्युज रेकर्डिङ गरेर ल्याएर त्यो अडियोलाई टेक्स्टमा कन्भर्ट गर्ने कुराहरूमा, सो त्यस्तो त्यस्तो प्रब्लम सल्भिङ एरियाजहरूमा चाहिँ काम गर्नुपर्छ भनेर हामीले अर्गनाइजेसनलाई चाहिँ त्यो प्लेटफर्म दिएर, ट्रेनिङ पनि दिएर अनि रेडिमेड सोल्युसन जति सोल्युसन्स ल्याउन सकिन्छ त्यो सोल्युसन्सहरू पनि दिएर चाहिँ काम गरिरहेछ।
जस्तै अब यो एआईको कुरा गरिराख्नु पर्दाखेरि नि सर, एउटा अर्को गम्भीर रूपमा उठेको अथवा चाहिँ थुप्रै मानिसहरूलाई चाहिँ चिन्तित बनाएको विषय भनेको चाहिँ एआई राम्रोसँग डेभलप भयो भने चाहिँ ह्युमन रिसोर्सेसलाई चाहिँ यसले चाहिँ ब्याक गराउँछ अथवा चाहिँ यसले ह्युमन रिसोर्सहरूलाई चाहिँ काम पाइँदैन, विशेष गरेर भनौँ न चाहिँ त्यसलाई चाहिँ फुलफिल गरिदिन्छ एआईले भन्ने किसिमको एक किसिमको डर त्रास पनि पैदा गराइदिएको छ।
हजुर हजुर, यो
यसमा चाहिँ कतिको यथार्थता छ, के देख्नु भएको छ तपाईँको अहिलेसम्मको अनुभवले, यो पनि सेयर गरिदिनुहोस् न।
होइन, यो क्वेसन आउनेवाला थियो, होइन?
ओके, हजुर।
यो एकदमै धेरै कमन आउनेवाला क्वेसन हो।
अह
एआईले अब मेरो जागिर खाने हो त भन्ने हो त्यो, यो डर जहाँ पनि छ, होइन?
हजुर, ओके। अह
तर यसमा अलिकति एउटा थट चाहिँ के छ भने सर्टेन सेगमेन्टमा चाहिँ जागिर खानेवाला छ, त्यसले चाहिँ घटाइदिन्छ, तर अर्को जब चाहिँ निकालिरहेछ क्या।
हजुर।
सो हामीले इन्डस्ट्रियल एज हेर्नुहोस् न, पहिलादेखि नै हामी खेतीपातीमा हाम्रो जेनेरेसन पहिला ढुङ्गे युगदेखि लिएर अहिले जेनेरेसन हेर्दाखेरि खेतीपातीमा पुरै काम गर्नुहुन्थ्यो। अहिले खेतीपातीमा काम गर्नुहुन त्यही जेनेरेसन स्किल भएर अहिले हामी अफिसमा काम गर्ने भएको छ।
अह
जेनेरेसन्सहरू चाहिँ अहिले होइन बिजनेस लेभलमा काम गर्ने, स्ट्राटेजिकल लेभलमा काम गर्ने मान्छे भएको छ। सो त्यसले अपस्किल गराएको छ नि। पहिला हाम्रो ट्र्याक्टर आयो भने खेतमा चाहिँ जोत्ने मान्छेको काम सकिन्छ, खन्ने मान्छेको काम सकिन्छ भने जस्तै हो।
हजुर।
सो मैले त्यसलाई एनालोजी दिएर अहिले मैले अहिलेको जेनेरेसन हेर्ने हो भने चाहिँ होला डे टु डे लेम्यान हामीले रिपिटेटिभ काम गर्नुपर्छ नि, आज पनि त्यही गरेछु भोलि पनि त्यही गरेछु गर्ने कामहरू चाहिँ रिपिटेटिभ काम घटेर त्योभन्दा माथि बसेर स्ट्राटेजिक लेभलमा चाहिँ काम गर्ने मौका पाउँछ। जस्तै फर इक्जाम्पल तपाईँलाई म रेस्टुरेन्टमा चाहिँ वेटरको काम चाहिँ रोबोटले गर्न थाल्यो, तर रोबोटले सयौँ रोबोट डिप्लोय हुन्छ, उसले सर्भ गर्छ, ठिक छ, तर त्यो रोबोट बनाएर उसलाई एकुरेटली त्यो ठाउँमा पुर्याउनको लागि त त्यहाँ ब्याकमा त मान्छे चाहिन्छ नि त, इन्जिनियर चाहियो, होइन, डेटा कलेक्ट गर्ने, डेटा कलेक्सन गर्ने मान्छेहरू चाहियो, त्यो रोबोटलाई बुझाउने मान्छेले बोलेको बुझ्ने, सो त्यो कुराहरू काम गर्ने त मान्छे त त्यही मान्छेलाई स्किल गरेर जुन पहिला भएको वेटरलाई स्किल गरेर चाहिँ ब्याकमा पठाएर चाहिँ सिस्टममा काम गराउन सकिन्छ।
हजुर। ओके।
सो पहिलाभन्दा इफिसियन्सी बढ्यो तर होइन, अनि स्किल पनि भयो, रिपिटेटिभ काम गर्नुपर्छ त्यो चाहिँ एआईले काम गर्थ्यो, तर अब हुन्छ नि स्मार्ट वेमा इफिसियन्ट वेमा काम गर्न सक्यो।
हजुर।
अघि मैले ट्र्याक्टर टु गोरु जोत्ने हलो जोत्नेवाला जमाना टु ट्र्याक्टर गयो नि, होइन, त्यो जोत्नेवाला होइन, त्यो गए जस्तै हो, होइन।
हजुर। ओके। अब डिलाइटिकाको आगामी 5 वर्षको तपाईँको योजना, तपाईँको रोड म्याप चाहिँ के तयार गर्नुभएको छ, के छ सर, के गर्छु भन्ने छ अब?
एकदम हाम्रो यसमा चाहिँ यस्तो छ, अहिले एआईको जुन जमाना छ, ट्रान्सफर्मेसन छ, हामी यो हाइप हुनुभन्दा धेरै अगाडि नै काम सुरु गरे हो। Big data, data analytics गर्नुपर्छ भनेर नेपालमै पनि ब्याक इन 2017तिर हामीले एआई स्याटरडेज भनेर प्रोग्राम लन्च गर्थ्यौँ कि भनेर एभ्री स्याटरडे चाहिँ मैले आफैले बसेर टिमहरूलाई हामी 100 जना जस्तो मान्छे ट्रेन गर्दै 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 गरेर अनि लास्टमा एउटा लास्ट इभेन्टमा ठुलो इभेन्ट गरेको थियौँ, एउटा 18 स्याटरडेमा 500जना ट्रेनिङ गर्ने खालको त इभेन्ट गरेको थियौँ, होइन।
हजुर।
सो त्यो गर्दै गर्दै लाँदाखेरि चाहिँ त्यो जर्नी म हेर्छु, त्यति बेला एआई नेपालमा रिसोर्स नभएको स्टेजदेखि लिएर अनि हामी बढाउँदै बढाउँदै अहिले हामी हाम्रो आफ्नै प्लेटफर्म बनाउने गरेर काम गरिरहेको छौँ। सो त्यो हाम्रो पास्ट प्याटर्न हेर्दाखेरि चाहिँ र अहिले एआईको ग्रोइङ डिमान्ड हेर्दा एभ्री अर्गनाइजेसन्सलाई चाहिँ they want to do AI, but they don't know how to start, what tool to use, how to scale my resource or what can I do with AI.
okay.
त्यो कुरा नै क्ल्यारिटी दिनु छ। सो त्यो कुरा हामीलाई क्ल्यारिटी दिँदै हामीले प्लेटफर्म्सहरू, हाम्रो प्रडक्टलाई चाहिँ ग्लोबल मार्केटमा, होइन, ग्लोबल्ली चाहिँ रिनाउन्ड बनाएर युज गर्ने हामी योजनामा छौँ। त्यस्तै एआईको एजुकेसनको साइडमा चाहिँ हामी ट्रेनिङ्सहरू जुन चाहिँ इन्डस्ट्रियल ट्रेनिङ गराएर जुन ग्याप भनेको थियो अघि हामीले, एकाडेमिया टु इन्डस्ट्रीको जुन ग्याप छ त्यो फिल गर्न चाहिँ हामी 1000+ रिसोर्सेसहरूलाई चाहिँ ट्रेन गरेर स्किल गरेर काम गराउने गर्दैछौँ। र हाम्रो आफ्नै अर्गनाइजेसनको अहिले हामी 150+ टिम मेम्बर्स छौँ ग्लोबल्ली। त्यसलाई चाहिँ हामी 1000 रिसोर्सेस जति पुर्याएर अनि plus side by side AI adapt गरेर अहिले हाम्रो तपाईँलाई इन्ट्रेस्टिङ इन्साइट दिनु पर्दाखेरि चाहिँ 30% जस्तो काम इफिसियन्सी भएको छ क्या हाम्रो एआई युज गरेर चाहिँ कोडिङ गर्नलाई चाहिँ। सफ्टवेयर बनाउने बेलामा कोडिङ गर्ने त्यही रिपिटेड कोड लेख्नु पर्थ्यो, एआईले चाहिँ हाम्रो पुरानो कोडहरू दिएर ट्रेन गरेपछि उसले हामीलाई चाहिँ नयाँ कोड लेख्नलाई चाहिँ 30% जस्तो टाइम सेभ गराएको छ। सो त्यसरी हामी नम्बर मात्रै यता रिसोर्स बढाउने भन्दा एआई पनि लेभरेज गरेर हाम्रो आफ्नो कामहरू पनि छिटो बनाउँदै अरू कस्टमर्सहरूलाई पनि हाम्रो चाहिँ मोर धेरैभन्दा धेरै उहाँहरूको डे टु डे इफिसियन्सी बनाउने काममा चाहिँ हामी लागि परेको छ। सो हाम्रो टार्गेट चाहिँ नेपाललाई स्पेसली अहिले हाम्रो नेपाललाई चाहिँ बाहिर भएको कामहरू सकेसम्म इम्प्लिमेन्टेसन्सहरू चाहिँ नेपालमै गराएर नेपालमा हाम्रो नेक्स्ट 5 इयर्समा चाहिँ 500 टु 1000 जतिजना मेन पावरलाई चाहिँ हामी हाम्रो यो सेक्टरमा चाहिँ काम गराउन सक्ने हामी लक्ष्य लिएर हिँडेका छौँ।
हामी अन्त्यमा छौँ। अब अन्त्यमा चाहिँ भविष्यमा नेपालको परिप्रेक्ष्यमा चाहिँ तपाईँले एआई र डेटा एनालाइटिक्सको उद्योगमा चाहिँ यसले कसरी काम गर्छ अथवा नेपाली समाजमा चाहिँ यो कसरी उपयोगी हुन्छ, यसको इम्पोर्टेन्स चाहिँ बढ्दै जान्छ भन्ने विश्लेषण गर्नुभएको छ, छोटकरीमा भनिदिनु होला।
यसलाई चाहिँ यस्तो छ, अब नेपालमा इम्प्लिमेन्टेसन गर्ने एरिया एकदमै धेरै छन्।
हजुर।
सबभन्दा पहिला हाम्रो नेपालमा जे प्रब्लम छ, जुन अर्गनाइजेसन्सहरूले अघि मैले भने जस्तो media, banks, insurance, day to day उहाँहरूको रिसोर्सेसहरूलाई जति मेन पावरलाई काम गर्न धेरै टाइम लागिरहेछ नि। अहिले अर्को एउटा इन्ट्रेस्टिङ इन्साइट चाहिँ हाम्रो एउटा कलिङ एजेन्ट बनाइरहेको छौँ क्या।
हजुर।
सो त्यो कलिङ एजेन्टले चाहिँ अटोमेटिकली कस्टमरलाई अघि मैले भनेको अफरले चाहिँ तपाईँलाई चाहिँ क्रेडिट कार्ड अफर गरिएको छ, are you interested भनेर उसले कल गर्छ। कस्टमरले इन्ट्रेस्टेड छु यताउता भन्छ नि, उसलाई कलेक्सन गर्ने, उसको इन्फर्मेसन कलेक्ट गरेर उसलाई क्रेडिट कार्डसम्म साइन अप गर्ने भोइस एजेन्ट आफैले एआईले नै कल गर्ने त्यो सिस्टम पनि बिल्ड गरिरहेछौँ।
ओके।
सो यस्तो यस्तो कुराहरू जहाँ चाहिँ एजेन्टहरूलाई, जस्तै अर्गनाइजेसनको एजेन्टलाई मान्छेलाई सिकाउनु पर्ने अनि त्यो रिसोर्सहरू बाहिर जाने, त्यो गर्ने, त्यो ब्याक एन्ड फोर्थ भइरहेकोले अघि मैले भने जस्तो बरु त्यो रिसोर्सलाई डेटा कलेक्सन यतापट्टि बेटर मोडल बनाउन चाहिँ हेल्प गर्ने, तर एआईलाई चाहिँ कल गर्न दिने, सो that अहिले मान्छे 100जनामा दिनमा 100जना कल गर्न सक्छ एउटा जस्तै आइएसपिजहरूले भने हामीले चाहिँ त्यसलाई 500, 1000, 10,000वटा कल कसरी हाल्न सक्ने भन्ने त्यो बनाउन चाहिँ हामीले एआई मोडल चाहिँ बनाएको छ। सो यसरी यस्तो यस्तो खालको डे टु डे प्रब्लम तपाईँहरूको जुन चाहिँ मिडियामै पनि डे टु डे जुन चाहिँ आर्टिकल राइट लेख्नको लागि, न्युजहरू कलेक्सन गर्नको लागि चाहिँ डे टु डे त्यो टाइम लागिरहेछ, त्यसलाई चाहिँ मोर पर्सनलाइज गरेर तपाईँहरूलाई काम सजिलो बनाउन र एकुरेट दिने त्यो कामहरू गरिरहेछौँ। ब्याङ्क्सहरूलाई हामीले उहाँहरूको चाहिँ अपरेसनल इफिसियन्सी बढाउनेदेखि लिएर उहाँहरूको कस्टमर्सलाई चाहिँ personalize offer, hyper personalize offer चाहिँ कसरी दिन सकिन्छ र अपरेसनल कुराहरूमा पनि डेटा ड्रिभन डिसिजन कसरी लिन हेल्प गर्न सकिन्छ भनेर चाहिँ हामी बाहिरको एक्सपिरियन्सले पनि गरी पनि रहेछ र केही चिज केही ब्याङ्क्सहरूलाई हामीले र केही इन्सुरेन्स कम्पनी र केही मिडियाहरूमा चाहिँ नेपालमै पनि हामीले इनिसिएट गरिसकेका छौँ र काम भइ पनि रहेछ, उहाँहरू खुसी हुनुहुन्छ त्यो कुरामा र हामी लागिरहेछौँ यसमा।
हस् हस् सर, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, thank you so much, thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथि आशिष पराजुली सरलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।